समातिँदै गर्दाखेरि जुन विशेष गरेर हामी राजनीतिक क्षेत्रमा भएका व्यक्तिले निन्दाहरू खेपिनुपर्ने हुन्छ हैन। विशेष गरेर हामीलाई घोचिने गरिन्छ हैन, कहीँ न कहीँ कतै न कहीँ गफहरूमा हैन, जुन कोलाहलतिर पनि भयो हैन, यात्रातिर, त्यसलाई अलिकति मैले पस्किने कोसिस गरेको छु हैन। यो व्याकरणगत भाषागत रूपमा त्रुटि होला, तपाईँहरूले त्यसरी नै आफ्नो तर्फबाट सम्पादन गरेर बुझिदिने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो शेर्पा फेभरमा हुन जाने रहेछ। अनि मान्छेहरूको कृत्रिम भीडमा, कृत्रिम मान्छेहरूको भीडमा आँधीले समय ल्याउँदा चिनिँदैन कोही आफ्नै पनि। कृत्रिम मान्छेहरूको भीडमा आँधीले समय ल्याउँदा चिनिँदैन कोही आफ्नै पनि। कहिलेकाहीँ लाग्छ टाढा जाउँ यो बस्तीबाट, यी कृत्रिम मान्छेहरूको मञ्च छोडेर। कहिलेकाहीँ लाग्छ टाढा जाउँ यो बस्तीबाट, यी कृत्रिम मान्छेहरूको बस्ती छोडेर। जसलाई यही बस्तीले थकाएको छ तर हार मान्ने छुट दिएको छैन। जसलाई यही बस्तीले थकाएको छ तर हार मान्ने छुट दिएको छैन। फेरि म पनि चियाउँछु आँखी भयबाट हिपोक्रेट्सहरूको यो कृत्रिम संसारमा, यो अभिनयको नेपथ्यतिर। हिपोक्रेट्सहरूको यो कृत्रिम संसारमा, यो अभिनयको नेपथ्यतिर। फेरि मलाई मेरो जीवन दर्शनले काने खुसी गर्छ। यो Living for Sake of Others भन्ने एउटा जीवन दर्शन बोक्ने गरेको छु मैले, अरूको लागि, यो जीवन अरूको लागि भन्ने। फेरि मलाई मेरो जीवन दर्शनले काने खुसी गर्छ। तँ त तिनैका लागि होस् जो आफै हराउँदैछन् तर हराउने अधिकार पाएका छैनन्। तँ त तिनैका लागि होस् जो आफै हराउँदैछन् तर हराउने अधिकार पाएका छैनन्। किनकि बाँच्नु भनेको आफू भित्रभित्रै टुटेर संसार जोडिरहनु रहेछ, अरूको संसार जोडिरहनु रहेछ। धन्यवाद।